सुन्दर सुन्दर सुन्दर। सो फाइनली हामी चाहिँ अहिले अब 22 धारा निस्किनु लागेको गाइड्सहरू है। 22 धारा हामी चाहिँ घुम्नलाई जान आँटेको। हामी त्यहाँको भ्यूहरू कस्तो छ हामी सब देखाउनेछौँ तपाईँहरूलाई है। सो हामी चाहिँ दुईजना छौँ अहिले, अङ्कल र म। हामी चाहिँ स्कुटरमा जानु लागेको हो। खरीबोट पुगेको हो। खरीबोटदेखि जाने हो हामी। सो हामी चाहिँ अब सामाखुसी चोक पुगेको हो। हामी सामाखुसी चोकदेखि सिधै बस पार्क हुँदै पर माछा पोखरी जान्छौँ। पेट्रोल हाल्ने अङ्कल यहाँ? हामी चाहिँ अब यहाँ हामी पेट्रोल हालेपछि जाने हो यहाँ। पेट्रोलको पनि कस्तो जाम यार, पेट्रोल पनि महँगो छ यार बढेर। गाइजहरू स्कुटर यता छ है। सो हामी चाहिँ अब बस पार्क पुग्न लागेको है। बस पार्कदेखि हामी त्यही हो, नजिकै हो, धेरै टाढा छैन। बस पार्कदेखि त्यही माथितिर माछा पोखरी, माछा पोखरीदेखि त्यही छेउमा माछा पोखरी नै हो। हामी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो यो बिजी मल हो है। यहाँ चाहिँ सपिङ गर्न अब कपडाहरू अब नेमा धेरैहरू छ। यो चाहिँ बिजी मल हो, धेरै चलेको मल हो यो बिजी मल। काठमाडौँमा यार जाम हुन्छ यार, लास्टै जाम। सो हामी चाहिँ माछा पोखरी पुगेको अवस्था। यो माछा पोखरी है। हामी यहाँबाट अब माथि दाहिने साइड जान्छौँ हामी। हाम्रो ट्राफिक सर हुनुहुन्छ यहाँ। त्यो अब पुगेको अवस्था है। अब हामी गाडी पार्क गर्ने अनि हामी भित्र छिर्ने हो। हामी स्कुटर पार्क गर्ने। गाह्रो छ नि, स्कुटरले तान्दैन यार। टिकट पनि लिन्छ अङ्कल? टिकट। सो हामी चाहिँ अहिले है भित्र छिरेको अवस्था गाडी पार्क गरेर। सो हामी चाहिँ यहाँ छिर्नलाई टिकट लाग्ने रहेछ। हामी दुईजना काटिदिनु न। 25 रुपियाँ रे। लिनु त। सो फाइनली हामी चाहिँ टिकट पनि लिइसक्यो। अब हामी चाहिँ भित्र छिर्छौँ है। कहाँबाट हो छिर्नु भन्नु यहाँ? यहाँ भयो। फाइनली हामी चाहिँ अब 22 धारा आइपुग्यौँ। यहाँको तपाईँहरूलाई भ्यूहरू देखाउने छु है। सो यो भ्यूहरू रहेछ है। हाम्रो यता अङ्कल हुनुहुन्छ। सो भ्यूहरू चाहिँ एकदम दामी रहेछ। सो गाइजहरू तपाईँहरू पनि आउनु होला यहाँ घुम्नलाई है, एकदम राम्रो ठाउँ रहेछ। फुलहरू है। यहाँ हो माछा, माछा पनि रहेछ यहाँतिर चाहिँ। म कस्तो खालको माछा है?
यस्तो रातो माछा छ त्यहाँ।
अब निस्किने हो हामी।
आम्मो, कत्रो कत्रो माछा यो माछा त आम्मो, के माछा हो यो?
माछा छन्।
यो के माछा हो यो?
खै के के हो थाहा छैन, नाम त जान्दैन।
धेरै ठुलो एरिया रहेछ। सो ओ ऊ अङ्कलसँग आएको माछा त दामी रहेछ नि हो। सो हामी चाहिँ धेरै ठुलो एरिया रहेछ हौ यहाँ चाहिँ।
सागमा रहेछ है कुन्चेर राख।
मास्के ल दामी रहेछ यो चाहिँ।
यो त प्योर हो नि, फेरि ढुङ्गा ढुङ्गा बनाएको छैन नि।
यो ढुङ्गाबाट कुनेको रहेछ, ढुङ्गैबाट यस्तो कुनिदिएको है।
अनि चढाएको यो अरू चाहिँ ढुङ्गा
यो त खतरा कला भएको मान्छे हो यार, दामी यार। सो दामी। यहाँ पानी वरिपरि पोखरी रहेछ, पोखरीको बिचमा चाहिँ यो मूर्ति रहेछ है गाइजहरू। यहाँ चाहिँ पिकनिक खाने ठाउँ रहेछ। यहाँ चाहिँ मान्छेहरू पिकनिक खानु आइरहेछन् है। पिकनिक प्लेस पनि रहेछ भनौँ न। पानीहरू पनि सुविधा रहेछ।
आफै ल्याएर बनाएर खाने हो पिकनिकहरू।
तपाईँहरू ल पिकनिक खानु आउनु सक्नुहुन्छ है यहाँ। हामी चाहिँ अब लगभग लगभग घुमिसकेको होला है अङ्कल,
अब यता
अब थोरै छ होला। हामी
अब माथि डाँडा चाहिँ चढ्नु सकिँदैन नि त, माथि छ नि त। अनि
कता
माथि जङ्गलभित्र अलिक छैन, तर यस्तो छैन।
ठिक छ ल, धेरै राम्रो ठाउँ रहेछ है। बाइस धारा
धारा चाहिँ छ, पानी चाहिँ छैन।
आधीमा चाहिँ पानी रहेछ, आधीमा चाहिँ पानी छैन रहेछ बाइस धारा। ठिक छ ल, यस्तै छ गाइजहरू, तपाईँहरू पनि आइदिनु होला, बाइस धारा घुमिदिनु होला। सो फाइनली हामी चाहिँ लगभग घुमिसकेको अवस्था, अब हामी निस्किनु लागेको हो। राम्रै छ भ्यूहरू यतिको। के हो यो गाइजहरू, भ्यागुता होला यो। सो पोखरीहरू चाहिँ धेरै रहेछ क्या, विशेष गरेर पोखरीहरू, माछा पोखरी, माछा पनि पोखरी पनि। यस्तो सानो सानो यो बच्चा हो कि यो के हो कि यत्रै हुने हो यो माछाहरू चाहिँ सधैँभरि। सो भ्यूहरू देख्न सक्नुहुन्छ। अब तपाईँहरूको लागि भ्यू देखाउनलाई म आएको हो यहाँ है। मेरो च्यानललाई सब्सक्राइब गरेर हेरेर कमेन्ट गर्नु होला कस्तो लाग्यो। शौचालय यता रहेछ, भ्यू यस्तै छ। गाइजहरू पनि आएर रमाइलो गरिदिनु होला।
टिकट पनि महँगो छैन, मात्र 25 मात्र रहेछ, 25 रुपिस। सो अब हामी चाहिँ निस्किन लागेको है गाइसहरू। कस्तो।